उत्तर प्रदेशको प्रयागराजमा 4000 हेक्टर जमिनमा भइरहेको कुम्भ मेलामा दुनियाँभरबाट करोडौँ भक्तजनहरू आउने अनुमान गरिएको छ, जसमा पानीको सुविधाको लागि मात्र 40 करोड भारू छुट्याइएको थियो, जुन 25,000 हेक्टर जमिनमा 1249 किलोमिटर लामो पाइपलाइनको व्यवस्था गरिएको छ। आजसम्मको सबैभन्दा ठूलो कुम्भ मेला 2013मा लागेको थियो, जसमा करिब 12 करोड भक्तजन सामेल भएका थिए। अहिले 144 वर्ष पछाडि भइरहेको यो कुम्भ मेलाको भव्यता त्योभन्दा पनि धेरै ठूलो धार्मिक आयोजना भइरहेको छ। यो विशाल धार्मिक आयोजनाको बजेट 6500 करोड हुने अनुमान गरिएको छ। भारतीय अन्तरिक्ष एजेन्सी इसरोका अनुसार कुम्भ मेला यति विशाल भइरहेको छ कि त्यो अन्तरिक्षबाट पनि स्पष्ट रूपमा देख्न सकिन्छ। तर तपाईहरूको मनमा यो प्रश्न जरुर उठिरहेको छ होला कि यसको सुरुवात कसरी भयो, यसको इतिहास के हो, के यसको उल्लेख वेद पुराण आदिमा गरिएको छ र कुम्भ मेलामा स्नान गर्ने पहिलो अधिकार किन नागा साधुलाई दिइएको छ? यो विशेष परम्पराको पछाडि एउटा अद्भुत इतिहास लुकेको छ। आज हामी त्यही इतिहासको बारेमा छलफल गर्नेछौँ। नमस्कार, म हुँ अम्बिका खनाल। तपाईहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र यस्तै यस्तै रोचक सामग्री हेर्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब तथा लाइक र सेयर पनि गरिदिनु होला। महाकुम्भको आयोजना प्रयागराजको पवित्र भूमिमा हुन्छ, जहाँ गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल छ। यसको इतिहास, महत्त्व र परम्पराको बारेमा जान्नको लागि मसँग जोडिरहनुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। प्राचीन भारतमा यो मेला अतुलनीय प्रभाव बोकेको देखिन्छ। 2017मा त यसलाई युनेस्कोले मानवताको अमूर्त सांस्कृतिक विरासतमा सूचीकृत पनि गरेको छ। कुम्भ संस्कृत शब्दबाट आएको शब्द हो, जसको अर्थ कलश वा घडा भन्ने हुन्छ। यसको महत्त्व र विशेषताको बारेमा आउनुहोस् छलफल गरौँ। कुम्भ मेलाको बारेमा जान्नको लागि दुईवटा पौराणिक कथाको बारेमा जान्नु जरुरी हुन्छ। महाकुम्भ मेलाको पहिलो कथा सर्प र गरुड बीचको कथा हो, जहाँ ऋषि कश्यप र उनकी दुई पत्नीहरू कद्रु र विनितासँग जोडिएको छ। कद्रु र विनिता आफैमा दुई बहिनी पनि हुन्। एक दिन कद्रुले ऋषि कश्यपसँग वरदान मागिन्। उनलाई 1000 विषालु र शक्तिशाली पुत्रहरू चाहियो। कश्यपले तथास्तु भने। उनलाई 1000 अन्डा दिइयो। यो देखेर विनिताले पनि वरदान मागिन्। उनले भनिन्, मलाई हजारवटा पुत्र त चाहिँदैन, तर कद्रुका भन्दा पनि शक्तिशाली पुत्र चाहियो। कश्यपले उनलाई पनि दुईवटा अन्डा दिए। समय बित्दै गयो। कद्रुको अन्डाबाट सर्पहरू निस्किए। कद्रुलाई सर्पको आमा मानियो। उता विनिताको अन्डा अझै फुटिरहेको थिएन। धैर्यता गुमाएर उनले एउटा अन्डा समय अगाडि नै फुटाइदिइन्। उसबाट एउटा अधुरो प्राणी निस्कियो, जसको शरीर कम्मरसम्म मात्र विकसित भएको थियो र उनले चिन्तित हुँदै भन्यो, आमा, तपाईले ममाथि अन्याय गर्नुभयो। अर्को अन्डामाथि यस्तो अन्याय नगर्नुहोला भनेर त्यो प्राणी उडेर गयो र उसको नाम अरुण राखियो। पछि ऊ सूर्यदेवको सारथी बन्यो। एक दिन कद्रु र विनिताले सूर्यदेवको सेतो घोडामाथि बाजी लगाए। विनिताले भनिन्, सूर्यदेवको सेतो घोडा पूर्ण रूपमा सेतो छ भने कद्रुले भनिन्, सूर्यदेवको सेतो घोडा अरू सेतो भए पनि पुच्छर चाहिँ कालो छ। अब यो शर्त प्रतिष्ठासम्म पुग्यो र त्यहाँ बाजी लगाइयो। जो हार्छ जो हार्छ ऊ दासी बन्नुपर्नेछ। कद्रुले आफ्ना नाग छोराहरूलाई भनिन् कि तिमीहरू सूक्ष्म रूप धारण गरेर घोडाको पुच्छरमा गएर टाँसिनु। यसरी हेर्दा घोडाको पुच्छर कालो देखियो र कद्रु जितिन्, विनिता दासी बनिन्। केही समयपछि विनिताको दोस्रो अन्डा पनि कोरलियो, जसबाट गरुडको जन्म भयो। जब गरुडले आफ्नी आमालाई कद्रुको दासी बनेको देखे, उनी धेरै दुखी भए र उनले मनमा नै मुक्त गराउने संकल्प गरे। उसले सर्पहरूलाई आफ्नी आमालाई मुक्त गरिदिन आग्रह गरे। बदलामा सर्पले भने, यदि तिमीले वैकुण्ठबाट अमृत ल्याएर हामीलाई दिन्छौ भने हामी तिम्री आमालाई मुक्त गरिदिन्छौँ। गरुडले यो शर्त पनि माने। अन्त्यमा गरुडले अमृतको घडा ल्याए। देवताले उनलाई रोक्ने कोसिस गरे, तर गरुड रोकिएनन्। तर विष्णुजीले गरुडलाई रोके र सोधे, तिमीलाई किन अमृत कलशको जरुरी पर्यो? गरुडले सबै कुरा भने। विष्णुले भने, यदि म तिमीलाई यो कलश लैजान दिएँ भने तिमी मेरो वाहन बन्छौ त? गरुडले हुन्छ भने। गरुडले त्यो कलश सर्पसँग त पुर्याए, तर विष्णुले आफ्नो मायावी शक्तिले अमृत कलशलाई गायब गरिदिए। गरुडले आफ्नी आमालाई दासत्वबाट मुक्त गरिदिए। यो यात्राको क्रममा गरुडलाई इन्द्रले बारम्बार हमला गरे, तर असफल भए। यसरी आक्रमण गर्दा अमृत कलशको केही थोपा हरिद्वार, नासिक, प्रयागराज र उज्जैनमा खसेको थियो। यही कारणले गर्दा यी चार ठाउँमा कुम्भ मेला लाग्ने गर्दछ। महाकुम्भसँग जोडिएको अर्को कथा हो समुद्र मन्थनको। विष्णु पुराणका अनुसार एकपटक दुर्वासा ऋषिले एउटा दिव्य माला बनाए र त्यो माला देवराज इन्द्रलाई चढाए। तर इन्द्र आफ्नो अहंकारमा डुबेर त्यो माला आफ्नो ऐरावत हात्तीलाई पहिराइदिए। ऐरावतले त्यो माला जमिनमा झारिदियो र आफ्ना बडेमानका खुट्टाले कुल्चिदियो। महर्षि दुर्वासाले यसलाई आफ्नो अपमान सम्झिए र क्रोधित भई इन्द्रलाई श्राप दिए कि इन्द्रको सबै वैभव नष्ट होस् अनि सबै देवताले आफ्नो शक्ति पनि गुमाउन्। यो श्राप पछाडि देवताहरू कमजोर भए र असुरबाट पराजित भए। आफ्नो वैभव र शक्तिलाई पुनः प्राप्त गर्नका लागि ब्रह्माजीले देवताहरूलाई यो सुझाव दिए कि देवता र असुरहरू मिलेर समुद्र मन्थन गर्ने र त्यो मन्थनबाट एक किसिमको अमृत निस्कनेछ, जसलाई ग्रहण गरिसकेपछि उनीहरू अमर हुनेछन् र गुमेको शक्ति फिर्ता हुनेछ। यो कुरा सुनेर जब देवताहरूले असुरका राजा बलिलाई बताए, उनले पनि समुद्र मन्थनको लागि तयार भए। बासुकी नागलाई नेति बनाएर र मन्दिराचल पर्वतलाई मदानी बनाएर साउनको महिनामा समुद्र मन्थन गरियो। अमृतको कलश भेटिसके पछाडि राक्षस र देवताबीच फेरि युद्ध सुरु भयो। वामन पुराणको अनुसार आचार्य बृहस्पतिले इन्द्रका पुत्र जयन्तलाई अमृतको कलश लिएर भाग्न भने। असुरले पनि उनको पिछा 12 दिनसम्म गरे, जुन 12 वर्ष बराबर मानिन्छ। युद्धको समयमा त्रिलोकको 12 स्थानमा अमृतका थोपाहरू झरे। यिनीहरूमध्ये देवलोकमा 8 स्थानमा र पृथ्वीलोकमा 4 स्थानमा अमृतको थोपा झरे, जुन हरिद्वार, नासिक, उज्जैन र प्रयागराज हुन्। यही यी पवित्र स्थान हुन्। अमृतको थोपा झरेको कारण कुम्भ मेलाको आयोजना सुरु गरियो। तर कहानीको सबैभन्दा मुख्य हिस्सा अझै बाँकी नै छ, जुन तपाईलाई जान्न जरुरी पनि छ। श्रीमद् भागवत पुराणको सागर 6 प्रसङ्गमा यो बयान गरिएको छ कि समुद्र मन्थन गर्दा त्यहाँबाट 14वटा रत्न निस्किएको थियो, जसमा सबैभन्दा पहिले हलाहल या कालकुट विष निस्कियो। त्यो विषको ज्वाला यति तेज थियो कि सबै देवता र दानव जल्न थाले। तब भगवान महादेवले देवता, दानव र समस्त सृष्टिको रक्षाको लागि यसलाई आफैले पिउनुभयो। विषको जलनको कारण शिवजीको कण्ठ नीलो भयो। तसर्थ शिवजीलाई नीलकण्ठले पनि पुकारिन्छ। विषको जलन कम गर्नका लागि सबै देवता र दानवले शिवजीलाई शीतल जल चढाए। यसले गर्दा शिवजीलाई शीतलता महसुस भयो। यही कारणले गर्दा श्रावणमा शिवजीलाई जल चढाइन्छ। जब शिवजीले समुद्र मन्थनबाट निस्केको हलाहल विषको ग्रहण गर्नुभयो, त्यति बेला विषका केही थोपा धरतीमा पनि झरे। जहाँ त्यो थोपा झरेका थिए ती थोपालाई सर्पले चाटे, जसको कारण सर्पको जिब्रो बीचबाट चिरियो। त्यस पछाडि कामधेनु, कल्पवृक्ष, कौस्तुभमणि, उच्चैश्रवाश्व, ऐरावत गज, रम्भा अप्सरा, सुरा, लक्ष्मी, चन्द्रमा, सार्गन धनुष, भगवान धन्वन्तरी, पाँचजन्य शङ्ख र अन्त्यमा अमृत कुम्भ निस्कियो, जसलाई विश्वमोहिनी बनेर बसेका भगवान विष्णुले देवताहरूलाई पिलाउनुभयो, जसको केही थोपा हरिद्वारको गङ्गा नदी, प्रयागराजको त्रिवेणी सङ्गम, गङ्गा, यमुना र सरस्वती, उज्जैनको सिप्रा नदी र नासिकको गोदावरीमा झरेको थियो। जहाँ जहाँ अमृतका थोपा खसेका थिए त्यहाँ त्यहाँ कुम्भ मेला गर्न लागि। प्राचीन ग्रन्थमा कुम्भको अर्थ केवल साधारण कलश हो, तैपनि यसको यत्रो महिमा किन छ, कहिलेदेखि चलिआएको हो भन्ने विषयमा आउनुहोस्, मजाले छलफल गरौँ। यदि मेरो च्यानल सब्सक्राइब नगरेको भए कृपया सब्सक्राइब पनि गरिदिनुहोला। कुम्भ मेलामा शाही स्नानको विशेष महत्त्व हुन्छ। चिनिया यात्री हुएनसाङको यात्रा वृत्तान्तका अनुसार सम्राट हर्षवर्धनले 644 इस्वीमा माघ मेलाको अवसर पारेर प्रयागराजमा पञ्चवर्षीय धार्मिक सभामा भाग लिए। यसमा उनले आफ्नो सर्वस्व दान गरे। यो मेला हिन्दू संस्कृतिको अद्भुत सङ्गम हो। 16औं शताब्दीमा गोस्वामी तुलसीदासजीले आफ्नो अमर कृति रामचरितमानसमा प्रयागराजमा लाग्ने वार्षिक मेलाको उल्लेख गरेका छन्। तपाईहरूको मनमा एउटा प्रश्न उठिरहेको होला कि कुम्भ मेला आयोजना हुने समय र स्थान कसरी तोकिन्छ? आउनुहोस् यसै विषयमा थप चर्चा गरौँ। कुम्भ महोत्सवको आयोजना ज्योतिषीय गणना र विशेष खगोलीय गणितमा आधारित हुन्छ। जब बृहस्पति कुम्भ राशिमा प्रवेश गर्दछन् र सूर्य मेष राशिमा हुन्छन्, तब हरिद्वारमा कुम्भ महोत्सव आयोजना गरिन्छ। प्रयागराजमा पनि कुम्भको आयोजना तब गरिन्छ जब बृहस्पति वृष राशिमा, सूर्य तथा चन्द्रमा मकर राशिमा हुन्छन्। यो स्थिति खास गरी अमावस्याको दिन हुने गर्दछ भने नासिकमा कुम्भ मेला सूर्य र बृहस्पति सिंह राशिमा प्रवेश गरेको बेला हुने गर्दछ। त्यसैगरी उज्जैनमा तब मात्र कुम्भ मेला लाग्ने गर्दछ जब बृहस्पति सिंह राशिमा र सूर्य मेष राशिमा हुन्छ। महाकुम्भको आयोजना हरेक 12 वर्षमा हुने गर्दछ। वेदमा बताइएको खगोल विज्ञानका अनुसार ब्रह्माण्डीय ऊर्जाको एक चक्र हरेक 12 वर्षमा विशेष रूपमा सक्रिय हुन्छ। बृहस्पति र सूर्यको यिनै विशिष्ट खगोलीय स्थितिको कारण यो ऊर्जा पृथ्वीको खास स्थानहरूमा केन्द्रित हुन्छ। कुम्भ मेला यति भव्य हुने अनुमान गरिएको छ कि यसलाई अन्तरिक्षबाट पनि अवलोकन गर्न सकिन्छ। महाकुम्भमा स्नानको क्रम पवित्र र अनुशासित हुन्छ। सबैभन्दा पहिले नागा साधु, त्यस पछाडि सन्त समाज र अन्त्यमा गृहस्थ मानिस स्नान गर्ने गर्दछन्। नागा साधु हिन्दू दर्शनको एक रोचक पहेली हुन्। शरीरभरि खरानी, नाङ्गो शरीर, लामा लामा केश, हातमा कमण्डलु र त्रिशूल लिएका नागा साधु जसको उपस्थिति आफैमा एउटा रहस्य हो। यी साधुहरू आफ्नो र आफ्नो परिवारको पिण्डदान आफै गर्दछन्, जसलाई विजवान पनि भनिन्छ। अरू दिन यी कहाँ बस्छन् थाहा हुँदैन, तर कुम्भ मेलाको समयमा शाही स्नानमा यिनीहरू सबैभन्दा पहिला स्नान गर्न आउँछन्, जुन उनीहरूको जीवनको एउटा मात्र लक्ष्य हो। महाकुम्भ 2025 ले एकचोटि फेरि इतिहास रचिरहेको छ। तपाईहरूलाई थाहा छ कि छैन, महाकुम्भ धेरै प्रकारका छन्। सबैभन्दा पहिला आउँछ महाकुम्भ मेला, जुन 144 वर्षपछि प्रयागराजमा हुन्छ। जब प्रयागराजको पवित्र भूमिमा 12 कुम्भ पुरा हुन्छ तब महाकुम्भको आयोजना गरिन्छ। दोस्रो पूर्ण कुम्भ मेला, यो हरेक 12 सालमा आयोजना गरिन्छ। यो भारतको 4 पवित्र स्थान प्रयागराज, हरिद्वार, नासिक र उज्जैनमा हुने गर्दछ। हरेक 12 वर्षको अन्तरालमा यो मेला लाग्ने गर्दछ। तेस्रो हो अर्धकुम्भ मेला। यो हरेक 6 वर्षमा आयोजना गरिने यो मेला प्रयागराज र हरिद्वारमा मात्रै लाग्दछ। अर्धको अर्थ आधा हुन्छ, तसर्थ यो कुम्भ मेलाको बीचका वर्षमा आयोजना गरिन्छ। र अन्त्यमा कुम्भ मेला। कुम्भ मेलाको आयोजना भारतका 4 प्रमुख स्थान प्रयागराज, हरिद्वार, नासिक र उज्जैनमा नै हुन्छ। यो मेला पवित्र नदीहरूमा स्नान गरी मनाइन्छ र यो प्रत्येक 3-3 वर्षमा आयोजना गरिन्छ। हवस् त, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला भन्दै म अम्बिका खनाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।